रामपुर क्षेत्रकै पर्यटकीय एवं धार्मिक स्थल तालपोखरामा आज पहिलो वर्ष हजारौं भक्तजनहरू पुगेका छन्। रामपुर 6 स्थित रहेको कृत्रिम ताल र हालसालै तालको बीचमा स्थापना गरिएको जलेश्वर महादेवको मन्दिर दर्शनका लागि शिवरात्रिको अवसरमा विभिन्न स्थानका हजारौं भक्तजनहरू मेला भर्न पुगेका थिए। साथै तालमा केही दिन यता सञ्चालनमा आएको डुङ्गा आज विधिवत रूपमा सञ्चालन गरिनुका साथै मन्दिर भक्तजनहरूको लागि आजैबाट खुल्ला गरिएको थियो। नवनिर्मित ताल तथा पार्कहरूको अवलोकन, डुङ्गा सैर र जलेश्वर महादेवको दर्शन र पूजापाठको लागि गण्डकी बेसी क्षेत्रको पाल्पा, स्याङ्जा, तनहुँ लगायत विभिन्न स्थानबाट श्रद्धालुहरू बिहानैबाट पुगेका थिए। तालपोखरा संरक्षण समितिले पूजाको लागि बिहानैबाट भक्तजनहरूको लागि मन्दिर खुल्ला गरेको थियो। मन्दिरमा डुङ्गा चढेर जलेश्वर महादेवको मन्दिरसम्म पुग्ने भक्तजनहरूको लामो लाम बिहानैदेखि देख्न सकिन्थ्यो। भक्तजनहरूको डुङ्गा सैर गर्ने र मन्दिरसम्म पुग्ने भक्तजनहरूको लाम दिनभरि नै जारी नै रह्यो। तालपोखरा संरक्षण समितिले भक्तजनहरूको व्यवस्थापनको लागि स्वयंसेवक परिचालन समेत गरेका थिए, तर स्वयंसेवकहरूलाई समेत लाइन व्यवस्थापन गर्न र ताल वरिपरि छरिएर रहेका भक्तजनहरूलाई व्यवस्थापन गर्नका लागि हम्मे हम्मे परेको थियो।
हामीले डुङ्गा सुरु भएको 4-5 भएको छ। बिचमा हामीले रोक्न पनि पऱ्यो। दुईवटा डुङ्गा भएको कारणले गर्दा अलिक समस्या देखियो यहाँ। अनि बिचमा हामीले टिकट काउन्टर एकछिन बन्द गरेर फेरि सुरु गरियो। अहिले चाहिँ फेरि बन्द गरेको छ। साँझ लगभग 6-7 बजीसम्म मान्छेहरूको आवजाव चाहिँ हुन्छ जस्तो लागिरहेछ।
आज कति जतिले हेर्ने डुङ्गा?
आज अहिलेसम्ममा 400-500 टिकट बिकिसकेको छ हामीले। आजदेखि चाहिँ 800 वटा जति टिकट बिकाउने उद्देश्य छ हाम्रो।
साथै आजैबाट मन्दिरमा राखिएका भगवानको प्राण प्रतिष्ठा समेत गरिएको छ। श्रद्धालु भक्तजनहरू मन्दिर दर्शनको लागि घन्टौँसम्म लाइन बसेर पनि पालो कुरेर बसेका थिए।
कति समय भयो तपाईँले कुरेको? कति घन्टा जति भयो? 2 घन्टा जति कुरिसक्नुभयो। अघि यो तपाईँहरू आउँदाखेरि कतिको धेरै थिए मान्छे यहाँनिर?
दुईवटा मात्रै सीमित डुङ्गा भएकाले भक्तजनहरूलाई समयमै सेवा, डुङ्गा चढ्नको, डुङ्गा सैर गर्ने सुविधा छिट्टै प्रदान गर्न चाहिँ ताल संरक्षण समितिलाई अति अप्ठ्यारो परेको थियो। साथै तालसँगै केही समय अघि निर्माण सम्पन्न भइसकेको बगैँचाहरूमा र पार्कहरूमा समेत भक्तजनहरूको फोटो खिच्न र आराम गर्न व्यस्त देखिन्थे। यस्तै तालपोखरा संरक्षण समितिले केही दिन यता सञ्चालनमा आएको तालपोखरामा सञ्चालनमा आएको डुङ्गालाई निरन्तरता दिनको लागि आफ्नो गुरु योजना अनुसार आजदेखि कालीगण्डकीको पानी तालपोखरामा मिसाएको छ। समितिले रामपुर नगरपालिकाको सहयोगमा कालीगण्डकीबाट पानी लिफ्टिङ गरेर आज साँझपख तालपोखरामा मिसाउन सफल भएको हो। कालीगण्डकी नदीबाट झन्डै 500 मिटर माथि लिफ्ट गरी पानी मिसाइएको हो।
बर्सातको समयमा आकाशको पानी रहे पनि हिउँको समयमा भने सुक्खा रहँदै आएको तालमा केही दिन यताबाट रामपुर फाँट सिँचाइको लागि ल्याइएको नहरको पानी राखेर डुङ्गा सञ्चालनमा ल्याएको थियो। ताललाई निरन्तरता दिन नहरको पानीले मात्रै सम्भव नभएको भन्दै दिगोपनको लागि कालीगण्डकीको पानी तालमा राखिएको तालपोखरा संरक्षण समितिले जनाएको छ। यससँगै ताल अवलोकनका लागि उपस्थित विभिन्न सङ्घ संस्थाका व्यक्तित्व सर्वसाधारणहरूले ताल निर्माणसँगै रामपुरको पहिचानमा थप टेवा पुगेको बताएका थिए। ताल निर्माण भएसँगै रामपुरको पहिचानको लागि तालले महत्त्वपूर्ण स्थान ओगट्नेमा दुई मत नरहेको स्थानीयहरूले बताएका छन्।